अपिल गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई, तपाईँहरू सूर्यमा भोट हाल्नुहुन्छ, तपाईँहरू रुखमा भोट हाल्नुहुन्छ, तपाईँहरू तारामा भोट हाल्नुहुन्छ, तपाईँहरू घन्टीमा भोट हाल्नुहुन्छ या अन्य कुनै चिन्हमा भोट हाल्नुहुन्छ, तर तपाईँहरू सडक सडकमा, चिया पसलमा, घर घरमा एउटा के प्रसङ्ग निकाल्नुहुन्छ भने अचम्म लाग्छ कि यो देशलाई अभिभावक चाहिएको छ अनि भोट अन्त हालेर तपाईँ अभिभावक खोज्नुहुन्छ? कस्तो खालको भाषी हो तपाईँको? त्यसपछि अर्को कुरा गर्नुहुन्छ, तपाईँलाई यो देशमा चाहिँ अलिकति हिन्दू धर्म चाहिएको छ, राज संस्था चाहिएको छ, यो मुलुक डुब्न लाग्यो भन्नुहुन्छ अनि भोट हाल्नुहुन्छ कहाँ? र तपाईँले भोट हाल्ने सही एउटा बक्स पाउनु भएको छैन कि, या अन्तरङ्ग कुरा गर्नु हुँदैन कि तपाईँहरू, या त्यसलाई आफ्नो एउटा सबै आफ्नो समुदायका साथीभाइ दाजुभाइ र तपाईँहरू सबै रातो टिका लाएर हिँड्नुहुन्छ अनि त्यसपछि मन्दिरमा घन्टी बजाउनुहुन्छ, तर तपाईँ भोट चाहिँ नि अन्तै हाल्नुहुन्छ। र भोट कहाँ हालिदिनुहुन्छ? जसले चाहिँ नि यो मुलुकलाई डुबाउन खोजिरहेछ, यो मुलुकलाई चाहिँ नि एकदम अव्यवस्थित गराइरहेको छ। अघि डाक्टर साहबले भने जस्तै त्यो हाम्रो झन्डा सूर्य र तारा, चन्द्रमा, सूर्य र चन्द्रमा बोकेर हिँड्ने जुन त्यो घाँटीमा बोकेर हिँड्ने मान्छेले सिंहदरबार जलाउनलाई भोट हालिदिनुहुन्छ। अब के तपाईँहरूले पटक पटक यही गल्ती दोहोऱ्याउने हो?